भयो कि खोजेको नपाएको अनि बल्ल अस्ति पाएको साथी।
मजाले भिज्यो कि यो चाहिँ अझ पानी
फुल्न पनि थालिसक्यो साथीहरू। धेरै टाइमसम्म बस्दो रहेछ कि, एक दुई महिना।
यस्तो मजाले फुलेको मेरो यो बगनबेली हेर्नु न साथीहरू।
फुलेको फुलको लागि चाहिँ बेस्ट हो कि यो पिनाको हो, मजाले फुलेको अहिले चाहिँ।
अँधेरो अँधेरो हुँदैछ साथीहरू। भिडियो
कडा भयो भने चाहिँ बिरुवालाई मारिदिन्छ फेरि।
यसले चाहिँ यो फुलले पाउनु पर्ने इनर्जी यसले लिइदिन्छ, त्यही भएर
केराको बोक्राहरू भयो है, प्याजको बोक्राहरू भयो।
अब काम छैन, हेल्दी छ यो पनि।
हाई एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। अनि आज पनि न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामु आइसकेको छु साथीहरू। अनि मैले चाहिँ झोलमल नहालेको धेरै भयो कि साथीहरू, यो फुल फुलेकोदेखि यसको सिजन लादेखि झोलमल हालेकै छैन कि साथीहरू। अनि मैले अस्ति चाहिँ यहाँ भिजाएर राखेको छु कि आज 5 दिन भयो, देख्न सक्नुहुनेछ। यसरी भिजाएर राखिसकेको छु मैले चाहिँ। यो चाहिँ भिजाएको पाँच दिन जति भयो होला कि साथीहरू, मजाले भिजिसक्यो है। अनि म चाहिँ आज यो झोलमल हाल्न लगाएको मेरो यो जेरेनियम फुलहरूलाई सबैमा, फुलेको फुलहरूमा। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। मैले चाहिँ यो बाल्टिनमा चाहिँ सफा पानी चाहिँ लिइसकेको छु साथीहरू, यति चाहिँ। अनि यो चाहिँ पिनाको झोल भयो है, भिजाएर राखेको। अब म चाहिँ यसमा एड गर्छु यो पानीमा। धेरै एड गर्नु हुँदैन क्या साथीहरू, कडा भयो भने चाहिँ बिरुवालाई मारिदिन्छ फेरि। त्यही भएर चाहिँ थोरै थोरै पातलो पातलो गरेर हाल्नुपर्छ कि, यो त पातलो गरेर हाले पनि मजाले लाग्छ के। यो पिनाको झोललाई चाहिँ पहिला मजाले यसरी घोल्नुपर्छ कि साथीहरू, मजाले यसरी चलाइदिनुपर्छ। यसरी मजाले भिज्यो कि यो चाहिँ, अझ 5 दिन भयो यसलाई भिजाएर राखेको चाहिँ। अब म चाहिँ यो पानीमा हालिदिन्छु। ल यति हाले हुन्छ क्या साथीहरू, एक बाल्टिन पानीमा 2 मग जति हालिदियो भने इनफ पुग्छ। यतिको भयो भने चाहिँ बेसरी कडा भयो भने नि यसको रागले बिरुवालाई मारिदिन्छ कि साथीहरू। अनि त्यही भएर चाहिँ यो चाहिँ थोरै थोरै हाल्नुपर्छ। सुरुमा चाहिँ यसलाई चाहिँ यसरी मजाले घोलेर चारैतिर यसरी लाग्न गर्नुपर्छ कि साथीहरू। म बोलेको चाहिँ अलिक सानो आवाज आइराखेको होला साथीहरू। म चाहिँ आफै यहाँ मोबाइल बोकेर भिडियो बनाउन चाहिँ अलि अप्ठ्यारो भयो कि, त्यही भएर मैले त्यहाँ चाहिँ राखिदिएको, अलिक टाढा भयो है। अनि म चाहिँ अब यो सबै फुलहरूमा हालिदिन्छु यसरी। एक कुन मग हालिदियो भने चाहिँ पुग्छ क्या साथीहरू यिनीहरूलाई चाहिँ। मैले चाहिँ यो जेरेनियम फुल फुल्न सुरु भएदेखि चाहिँ यो झोलमल चाहिँ हालेको थिएन कि साथीहरू, आज नै हो। मेरो यो पिना चाहिँ मैले त्यहाँ एक ठाउँमा राखेको थियो, यो चाहिँ कति भयो कि खोजेको नपाएको, अनि बल्ल अस्ति पाएको साथीहरू। त्यही पाउने दिनमा मैले चाहिँ भिजाएर राखिदिएको, आज चाहिँ ठ्याक्कै 5 दिन भयो कि। अनि मजाले भिज्यो यो चाहिँ। अनि म चाहिँ हालिदिँदैछु सबैमा यसरी। हाम्रो यो फुलेको फुलको लागि चाहिँ बेस्ट झोलमल चाहिँ यही पिनाको झोलमल हो कि साथीहरू। मैले चाहिँ जहिले पिनाको झोलमल युज गर्छु के। फुलेको फुलको लागि चाहिँ बेस्ट हो कि यो पिनाको मल चाहिँ। मेरो जेरेनियम फुलहरू चाहिँ कोही भर्खरै फुल्न सुरु हुँदैछ है, कोही चाहिँ मजाले फुलिरहेको छ। अब चाहिँ यसरी हालिदिएपछि चाहिँ झोलमल चाहिँ सकेसम्म चाहिँ साथीहरू हप्तामा चाहिँ एकचोटि हालेको एकदम राम्रो, नत्र भने महिनामा त्यही एक दुईचोटि हाले पनि एकदम राम्रो हुन्छ क्या झोलमल चाहिँ। अनि म चाहिँ यो फुल फुलेको दिन चाहिँ हालेको थिइनँ, बल्ल आजै हो कि साथीहरू मैले हालेको चाहिँ। यसरी हालिदिन्छु। यहाँ चाहिँ मेरो चाहिँ मोबाइल पक्रिदिने मान्छे भएन कि साथीहरू, अनि एउटा हातले मोबाइल एउटा हातले यहाँ काम गर्न अलि अप्ठ्यारो भयो कि। यो हेर्नु कस्तो मजाले फुल्यो। अनि यो पनि फुल्न सुरु भयो फेरि साथीहरू। अस्ति चाहिँ एक लाट मजाले फुल्यो अनि कोपिलाहरू हाल्न सुरु गरेको थियो कि साथीहरू। अनि हेर्नु न अहिले चाहिँ यत्तिको फुल्दैछ। अनि यो ह्याङ्गिङमा हेर्नु न एउटा मात्रै फुल्दैछ है। यसमा पनि हालिदिन्छु। यसमा चाहिँ मैले आज माटो थपिदिएको थिएँ कि साथीहरू। अनि यो चाहिँ अस्ति भर्खरै रिपोर्टिङ गरेको, हेर्नु कस्तो हेल्दी छ बिरुवा चाहिँ। यत्तिको हालिदिएपछि अब एक दुई हप्तालाई मजाले पुग्छ। यो डार्क रेडमा हेर्न साथीहरू कस्तो मजाले फुलेको अहिले चाहिँ। यसरी एकुन मग हालिदियो भने चाहिँ पुग्छ के मजाले। यो पिङ्क र व्हाइटको भेरिएसनमा पनि यसरी फुल्दैछ साथीहरू, यो बेबी पिङ्कमा। अनि यो हाइब्रिड रेडमा त भन्नै परेन साथीहरू, यो झन् यस्तो मजाले फुल्छ है। हामीले चाहिँ यो झोलमल चाहिँ बेला बेलामा हालिराख्नुपर्छ कि साथीहरू। अनि यो फुल्ने फुलको लागि झन् बेस्ट झोलमल चाहिँ यही पिनाको झोलमल हो कि साथीहरू। हामीले यसमा अरूहरू पनि एड गर्न सकिन्छ। हामीले जस्तै खाएको केराको बोक्राहरू भयो है, अनि त्यसपछि प्याजको बोक्राहरू भयो, त्यो पनि एकदम मल हुन्छ साथीहरू झोलमलको लागि। एक दिन दुई तिन दिन भिजाएर राख्यो भने चाहिँ अनि त्यसको रस सबै भिज्छ नि त साथीहरू। त्यही भएर चाहिँ यसको झोलमल चाहिँ यसमा चाहिँ अरू पनि एड गर्न सकिन्छ। यो गोदावरी हेर्नु साथीहरू, अहिले चाहिँ मजाले फुलेछ है यसरी। अस्ति चाहिँ कोपिला हाल्दै थियो, अहिले चाहिँ मजाले फक्रेछ यसरी। अनि यिनीहरूमा पनि हालिदिन्छु म यसरी, सबैमा अलिअलि हालिदिन्छु साथीहरू। अनि मेरो यो क्यालन चाहिँ हेर्नु यस्तो मजाले सबै हाँगामा यस्तो मजाले कोपिला हालेको क्या साथीहरू। हेर्नु न, अब यो फुलेपछि त क्या दामी देखिन्छ। मेरो पोल चाहिँ पोहोर साल चाहिँ त्यति राम्रो फुलेन क्या साथीहरू। यसपालि चाहिँ कोपिला चाहिँ टन्नै हालेको के। ल यिनीहरूमा पनि हालेँ। अब यतापट्टि के अरे लालुपाते र बगमभेलिया छ साथीहरू, यसमा हाल्नु पर्यो। अब यो त यसको फुलेर नै जान लागिसक्यो साथीहरू। यो चाहिँ यो लालुपाते पनि भर्खर फुल्न सुरु भयो साथीहरू मजाले। यसरी सबैतिर यसरी अलिकति अलिकति हालिदिन्छु साथीहरू म चाहिँ। यो फुलेको फुलमा त झन् हाल्नै पर्यो है। यो बगमभेलिया यस्तो मजाले फुलेको मेरो यो बगमभेलिया हेर्नु न साथीहरू। ल अब यति हालेपछि चाहिँ पुग्यो साथीहरू। यतापट्टि चाहिँ मेरो अस्ति भर्खर रिपोर्टिङ गरेको जेरेनियम छ, त्यसलाई चाहिँ हाल्नु हुँदैन कि साथीहरू अहिले। अनि यिनीहरू त पुरा फुलिरहेको छ नि त, त्यही भएर यिनीहरूलाई चाहिँ आवश्यक छ यो झोलमल। त्यही भएर मैले चाहिँ यो फुलेको फुलहरूमा चाहिँ सबैमा हालिसकेँ है साथीहरू झोलमल। मैले चाहिँ सबै जेरेनियमहरूमा झोलमल हालिसकेँ साथीहरू। यो हेर्नु साथीहरू, यस्ताहरू चाहिँ भाँचेर फ्यालिदिइहाल्नुपर्छ कि साथीहरू, यस्तो फुलिसकेकोहरूलाई चाहिँ। अनि मैले चाहिँ भाँचिदिएँ यस्तो फुलिसकेकोहरू। अनि सुकेको पातहरू भयो, यिनीहरूलाई चाहिँ निकालिदियो भने चाहिँ सानो सानो कुराहरूमा चाहिँ केयर गऱ्यो भने चाहिँ यो जेरेनियम चाहिँ मजाले फुल्छ कि साथीहरू, देख्न सक्नुहुनेछ। मेरो चाहिँ अस्ति चाहिँ मजाले यसरी यसरी नै कोपिला हाल्दै थियो कि, अहिले चाहिँ हेर्नु न साथीहरू यस्तो मजाले फुलेछ। हेर्नु मेरो सिड हेर्नु कति धेरै बसेको कि साथीहरू, हेर्नु न यतातिर नि छ, सबैतिर हेर्नु कति मजाले बसेको। कोपिला अझै हाल्दैछ यसरी मजाले, यत्तिको फुल्दैछ। अनि यो ह्याङ्गिङमा भयो, यसमा नि हेर्नु साथीहरू, अब यो चाहिँ कोपिला सोपिला छैन, यो सबै फुलिसक्यो। यस्तोलाई चाहिँ निकालिदिनु पर्छ। मलाई चाहिँ यो फुलेर सुकिसकेकोहरू चाहिँ राख्न मन लाग्दैन कि साथीहरू, किनभने यो राख्यो भने चाहिँ हाम्रो यसरी भर्खरै कोपिला लागेर फुल्न लागेको फुल चाहिँ मजाले फुल्न पाउँदैन, किनभने यसले चाहिँ यो फुलले पाउनुपर्ने इनर्जी यसले लिइदिन्छ। त्यही भएर चाहिँ हामीले सुकेको फुलहरू अनि सुकेको पातहरूलाई चाहिँ निकालिहाल्नुपर्छ कि साथीहरू, अल्छी नमानिकन निकालिहाल्नुपर्छ के। अनि यहाँ छ मेरो व्हाइट कलर, यो पनि मजाले फुल्यो हो साथीहरू। पोहोर चाहिँ यस्तो मजाले फुलेको थिएन कि साथीहरू मेरो, अहिले चाहिँ यस्तो मजाले फुल्दैछ। त्यो हेर्नु न कोपिलाहरू कति धेरै हाल्दैछ, देख्न सक्नुहुनेछ। यस्तो मजाले फुल्यो। मलाई चाहिँ व्हाइट कलर पनि एकदम मनपर्छ कि साथीहरू, उज्यालो देखिन्छ नि त यो कलर पनि। अनि यहाँ छ अर्को ह्याङ्गिङमा, यो चाहिँ भर्खरै फुल्न सुरु भएछ। अनि कोपिलाहरू पनि यसरी हाल्दैछ साथीहरू, यी देख्न सक्नुहुनेछ। बोट चाहिँ यस्तो बुस्सी हुँदै आएको छ कि साथीहरू। यो चाहिँ पोहोरकै मदर प्लान्ट भयो साथीहरू। अनि यो चाहिँ यसपालिको मैले कटिङबाट सारेको भयो। यो हेर्नु न कस्तो बुस्सी छ कि बोट, तर यसको चाहिँ त्यति मजाले हाँगाहरू फैलिन सकेन कि साथीहरू। यसलाई चाहिँ म यहाँ मैले चाहिँ यो चाहिँ बिहान निकालेको कि साथीहरू। मैले चाहिँ दिनमा हेरिरहन्छु कि मलाई चाहिँ मेरो यो फुलहरू चाहिँ दिनमा दिनैभरि हेरिराख्न मन लाग्छ, बाहिर निस्किने पछि मलाई हेरिराख्न मन लाग्छ। अनि जति टेन्सन भए पनि यो फुलहरूमा आयो भने चाहिँ, यो फुलहरू हेऱ्यो भने चाहिँ यस्तो आनन्द लाग्छ कि साथीहरू। हेर्नु न साथीहरू। अनि म चाहिँ दिनमा 4-5 चोटि मेरो यो फुल नहेरीसम्म हुँदैन कि साथीहरू मलाई चाहिँ। अनि हेर्नै पछि केही न केही देखिरहेको हुन्छ। अनि मैले चाहिँ सफा गरिरहन्छु कि साथीहरू, यो फुल फुलेको फुलहरू, सुकिसकेको फुलहरू अनि यो सुकेको पातहरूलाई चाहिँ निकालिहाल्न मन लाग्छ कि मलाई चाहिँ। अनि चाहिँ मैले चाहिँ सफा गरिरहेको हुन्छु, त्यही भएर मेरो फुलहरू चाहिँ यस्तो मजाले फुल्दैछ। यो बेबी पिङ्कमा हेर्न साथीहरू, यसलाई पनि निकालिदिन्छु म चाहिँ। यसको पनि अब काम छैन, यसको नि काम छैन, अब सुकिसक्यो सबै। अनि मैले चाहिँ निकालिदिएँ। यो हेर्नु न साथीहरू, भित्रभित्र कस्तरी फुलेको कि एकअर्कालाई डिस्टर्ब हुने गरेर हेर्नु न। ए तल तलदेखि यसरी फुलेको, मजाले फक्रेर फुल्नै पाएन बिचरा यिनीहरू चाहिँ। हेर्नु न यस्तो मजाले फुलेको, ए तल तल यसरी हेर्नु न। नि भयो। अर्को यो सुकेको पातहरू भयो। यो बोट चाहिँ के भएको हो त्यति राम्रोसँग फैलिन के साथीहरू, किन पहेँलो पहेँलो हुँदै आएछ, फुल चाहिँ फुल्दैछ, के भएको के भएको। यो रानी कलरमा नि हेर्नु न साथीहरू, मैले अस्ति भर्खरै रिपोर्टिङ गरेको है। बोट चाहिँ यस्तो मजाको छ, हेल्दी। कोपिला पनि हाल्दैछ साथीहरू, यता पनि फक्रिँदैछ। अब यो फुलिसकेपछि नि मजाको देखिन्छ साथीहरू। अनि यो चाहिँ मेरो सिडबाट सारेको भयो। सिडबाट सारेको नि कोही सप्रेछ, कोही चाहिँ कस्तो सप्रिनै सकेन कि साथीहरू, के भयो के भएको हो। अनि यो चाहिँ अहिले चाहिँ मैले चाहिँ अस्ति नै चाहिँ यस्तै सानो प्लास्टिकको पटमा थियो, अनि चाहिँ मैले चाहिँ गमलामा रिपोर्टिङ गरिदिएको। त्यो बेलामा चाहिँ हाम्रो फुपूले चाहिँ यो पिनाको झोल हाल्ने बेलामा चाहिँ अलिक धेरै नै हालिदिनु भयो रहेछ कि साथीहरू। त्यही भएर चाहिँ बोट पहेँलो हुँदै आएको थियो। अनि मैले चाहिँ घरघरी सबै फुलहरूको माटो आधा आधा निकालेर अनि अर्को माटो थपेर यसलाई चाहिँ मैले रिपोर्टिङै गरिसकेको हो कि साथीहरू। उकालेर पुरा उकालेर बोटै उकालेर अर्को भाँडामा सारिदिएको हो कि साथीहरू। यो भाँडा पुरा बोटै उकालेर यो भाँडामा सारिदिएको हो कि साथीहरू। मैले चाहिँ यसको नि यो यसरी भाँचिदिन्छु साथीहरू। यो चाहिँ फुलिसक्यो, अब काम छैन यो चाहिँ। यसको त हेर्नु यहाँ तल चाहिँ यस्तो मजाले फुल्दै रहेछ है। यो चाहिँ ननिकालौँ साथीहरू। यता पनि यो पनि बिहान पुरा 3-4 वटा थियो साथीहरू सुकेको, मैले निकालिदिएको। अघि हजुरहरूले देखिसक्नुभयो होला त्यो बाल्टिनको, यहीबाट निकालेको हो मैले चाहिँ। अहिले चाहिँ यस्तो मजाको हेल्दी छ यो पनि। त्यो सुकेको फुल राख्यो भने चाहिँ पुरा बोटै कस्तो नराम्रो देखिने कि साथीहरू, त्यही भएर चाहिँ। अनि हामीलाई त्यो राखेर पनि फाइदा नै छैन नि त, त्यो सुकिसकेको त अब काम छैन, अनि त्यसलाई चाहिँ निकालिदिनुपर्छ। अनि यो डार्क रेडमा पनि यस्तो मजाले फुल्दैछ, यसको नि बोट हेल्दी छ साथीहरू, देख्न सक्नुहुनेछ। यो कोपिलाहरू हाल्दैछ। यो हाइब्रिडमा भयो। अनि यो पिङ्कमा हेर्न साथीहरू, यो फुलको चाहिँ के हो भने साथीहरू, एक लट चाहिँ यिनीहरूले चाहिँ मजाले फुल्छ हैन। अनि त्यसपछि 10-15 दिन जति चाहिँ यिनीहरूलाई खाना बनाउन टाइम लाग्छ कि साथीहरू, कोपिला हाल्न टाइम लाग्छ। अनि त्यसपछि चाहिँ मजाले फुल्छ। अनि सिजनमा चाहिँ कोपिला हाल्दै फुल्दै कोपिला हाल्दै फुल्दै गर्छ क्या। हेर्नु न साथीहरू, यी कोपिलाहरू कति धेरै हाल्दैछ, हेर्नु कति ठुल्ठुलो हाल्दैछ कि कोपिलाहरू पनि। यो पनि मजाले फुल्यो साथीहरू, यसको नि कोपिलाहरू हाल्दैछ यतातिरै, देख्न सक्नुहुनेछ यो हाइब्रिडमा। अनि यो बेबी पिङ्कमा पनि यसरी फुल्न सुरु भयो साथीहरू। यो चाहिँ अस्ति चाहिँ किन बोट कस्तो हेल्दी थिएन क्या साथीहरू, अनि कति नबढेको। अनि मैले चाहिँ के भन्छ अरे अस्ति मल हालिदिएको थिएँ क्या साथीहरू, हल्का आधा आधा गमला मल माटो निकालेर अनि त्यसमा मल थपिदिएको थियो। हेर्नु अहिले चाहिँ यस्तो मजाले हेल्दी हुँदैछ बोट पनि। अब चाहिँ यो चाहिँ मजाले फुल्छ। अनि यो डार्क रेडमा हेर्नुहोस् त, बिहान मैले यसमा नि सफा गरेको साथीहरू, यस्तो मजाले फुल्दैछ। अनि यो ओरेन्ज कलरको पनि कोपिला हाल्दैछ साथीहरू। यो ह्याङ्गिङमा भयो है। अनि यो चाहिँ मैले रिपोर्टिङ गरेको, अब चाहिँ यसको चाहिँ कोपिला हाल्न सुरु हुँदैछ साथीहरू। यो बोट चाहिँ यस्तो मजाको हेल्दी छ है। त देख्नु नै भयो होला मैले अस्तिको भिडियोमा रिपोर्टिङ गरेको है साथीहरू। अनि यो चाहिँ डार्क रेडमा यसको चाहिँ अस्ति दुईटा फुलेर सुकिसकेको थियो, त्यो चाहिँ मैले निकालिदियो। अब चाहिँ कोपिला हाल्दैछ साथीहरू। यो चाहिँ फुल्नलाई अलि टाइम लाग्छ। अनि यो भयो मेरो क्यालन्चे, कस्तो मजाले कोपिला हाल्दैछ साथीहरू, हेर्नु न यस्तो ठुल्ठुलो छ कि हेर्नुहोस् न। यो त फुल्न पनि सुरु हुँदैछ साथीहरू, फुल्न पनि थालिसक्यो साथीहरू यो एउटा चाहिँ। अनि मेरो यो गोदावरी, व्हाइट कलरको गोदावरी मजाले राम्रो हुँदो रहेछ हौ यो गोदावरी पनि। तर यो गोदावरी चाहिँ एक सिजन फुले पनि नि साथीहरू धेरै टाइमसम्म बस्दो रहेछ क्या, एक दुई महिना चाहिँ, दुई महिना जति चाहिँ मजाले बस्दो रहेछ क्या साथीहरू। यो चाहिँ फुलिसकेको, यो पनि मजाले फुल्यो साथीहरू। फुलिसकेपछि चाहिँ यस्तो पर्पल कलरमा निस्किँदो रहेछ हेर्नु साथीहरू। अनि यो भयो अस्ति भर्खरै मैले रिपोर्टिङ गरेको जेरेनियमहरू, यो व्हाइटमा लालुपाते देख्न सक्नुहुनेछ। यो चाहिँ अघि 4 बजीतिर भिडियो बनाएको साथीहरू, अहिले चाहिँ 5 बजिसक्यो। हल्का अलि अँधेरो अँधेरो हुँदैछ कि साथीहरू, भिडियो त्यति राम्रो आएको छैन होला है। मेरो लालुपाते चाहिँ यसरी फुल्दैछ भर्खरै। अनि मेरो यो बगमभेलिया हेर्नु न साथीहरू, यस्तो मजाले फुल्यो, कत्रो कत्रो हेर्नु न कस्तो मजाले बुस्सी भएर फुलेको क्या साथीहरू है। देख्न सक्नुहुनेछ मेरो बगमभेलिया। यो चाहिँ मदर प्लान्ट भयो। यसको नि हेर्नु साथीहरू, यो एउटा चाहिँ यस्तो मजाले फुल्दैछ, कति ठुलो। साथीहरू मैले चाहिँ मेरो यो पछाडिको जेरेनियम फुलहरू अनि मेरो बगमभेलियाहरू फुलेको फुलहरू जति सबै हालिसकेँ कि साथीहरू मैले यो झोलमल। अनि हामीले चाहिँ यो सकेसम्म हामीले चाहिँ यो फुलेको फुलहरूलाई चाहिँ झोलमल भनेको एकदम बेस्ट हो कि साथीहरू। त्यही पनि पिनाको झोलमल त्यही पनि एक दिन भिजाएर हुँदैन कि साथीहरू। एक दिन भिजायो भने चाहिँ त्यसको मजाको रसहरू निस्किन पाउँदैन कि साथीहरू। त्यही भएर चाहिँ हामीले चाहिँ कम्तीमा 3-4 दिन चाहिँ भिजाउनै पर्छ साथीहरू यो पिनाको धुलोलाई चाहिँ। अनि त्यसपछि चाहिँ हामीले चाहिँ पानीमा मिक्स गरेर हामीले चाहिँ यो फुलहरूमा हालिदियो भने चाहिँ एकदमै राम्रो हुन्छ यो फुलेको फुलहरूको लागि चाहिँ। अनि हजुरहरूलाई मेरो आजको भिडियो चाहिँ के कस्तो लाग्यो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.